भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र माताहतका निकायले ऐन विपरीत नियम निर्देशिका बनाएको पाइएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले बुधबार गरेको छलफलमा विभिन्न ऐनको प्रत्यायोजित विधानको अपव्याख्या गरी नियम निर्देशिका बनाएको पाइएको हो। समितिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले प्रयोग गर्ने दर्जन बढी ऐनहरूका 100 बढी निर्देशिका संविधान र तालुक ऐनसँग मेल खाए नखाएको अध्ययन गरेको थियो। ऐन र निर्देशिकाको अध्ययन गरेका स्वतन्त्र अधिवक्ता लालबहादुर बस्नेतले अधिकारको अधिक प्रयोग, आवश्यकता भन्दा बढी पूरक कानूनको प्रत्यायोजित व्यवस्थाको प्रयोग गरी नियम निर्देशिका बनेको र कानूनको स्रोत उल्लेख नगरी नियम निर्देशिका बनेको र कानूनको ढाँचा भन्दा बाहिर गएर नियम निर्देशिका बनेको बताए।
कानुन भन्ने बित्तिकै कानुनसँग जोडिएका विषयवस्तु चाहिँ जुनसुकै पनि सार्वजनिक जानकारीको निमित्त हुन्छ र त्यस्ता कुरा जानकारी लिन कसैले जान्छ भने यसको सहज पहुँच चाहिँ हुनुपर्दछ।
यता छलफलमा सहभागी मन्त्रालयका सचिव टेकनारायण पाण्डे, भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शेषनारायण पौडेल र नापी विभागका महानिर्देशक श्री प्रकाश जोशीले ऐनमा स्पष्ट नतोकिएको व्यवस्थालाई नियम निर्देशिका बनाई काम सम्पादन गर्नुपर्ने बाध्यता रहेको बताए। माथिल्लो निकायबाट समयमा कार्यविधि र नियमावली नआउने र बिना आधार काम गर्न नसक्ने हुँदा पनि नियम नियमावली धेरै बनाउन बाध्यता रहेको उनले बताए।
अध्ययन गर्नेले, सेवा लिनेले, त्यो कानुन कार्यान्वयन गर्नेले पनि सजिलै प्र्याक्टिस गर्न सकोस् भनेर कानुनी सुधारको लागि हामीहरूले सुरुवात गरिसकेका छौँ।
कहीँ कतै टेको लगाएर चाहिँ निर्णय गर्नु पाए हुँदो भन्ने चाहिँ एउटा उहाँहरूको एउटा मनोविज्ञान, कर्मचारी मनोविज्ञान भएको कारणले पनि हरेक पटक चाहिँ यो कार्यविधि निर्देशिका जारी भइरहनु पर्ने अवस्था, यो बाध्यता भएको बेहोरा म निवेदन गर्न चाहन्छु।
हामीले प्रस्ताव गरेका कुराहरू यो त प्राविधिक विषय रहेछ, यो नियमावलीमा आउनुपर्छ। नियमावली पनि राख्न खोज्दाखेरि यो त प्राविधिक विषय रहेछ, यो त निर्देशिका बनाउनु पर्ने हो। निर्देशिकामा पनि अलिकता डिटेल प्राविधिक कुराहरू राख्यो, होइन यो त तपाईँहरूको प्राविधिक कुरा हो, त्यसमा आउनुपर्छ भन्ने छ।
यस्तै समिति सदस्य एवं वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले ऐनमा भएको काम नहुने तर ऐनमा नलेखिएको कुरामा नियम निर्देशिका बनाएर ऐन विपरीत काम गर्ने परिपाटी रहेको बताए। उपल्लो तहका कर्मचारीको अधिकार केन्द्रित गर्ने मोहले संविधानले प्रत्यायोजित गरेको अधिकार प्रदेश र स्थानीय सरकारले उपयोग गर्न नपाएको पनि उनको भनाइ छ।
76बाट आज अब 78 आइपुग्न लागिसक्यो, त्यसको पनि कति वर्षमा त्यो समाधान हुने हो बाँकी नै छ। त्यस कारणले गर्दाखेरि प्रत्यायोजित विधान भनेको त्यस किसिमको चाहिँ झन् ऐनद्वारा यो स्थापित हक स्वामित्व सम्बन्धी अधिकार सम्बन्धी कुराहरू पनि इम्प्लिमेन्टेसनमा झन् असमञ्जसी कुराहरू आउने जो भइरहेछ।
नेपालमा एउटा स्ट्यान्डर्ड नीति बनाउने हो, त्यो नीतिलाई अनुकूल हुने कानुन चाहिँ हामीले बनाइदिनेसम्म पो होला त। हामी व्यवस्थापनैमै भित्र पस्ने त होइन होला नि। हामीले चाहिँ के छ भन्दाखेरि यो जग्गाको अभिलेख सबै केन्द्रमा राख्ने त होइन होला नि। त्यो 114 भन्नुभयो, 116 कतिवटा चाहिँ कार्यालय भन्नुभयो, त्यो आज नभए भोलि त ह्यान्डओभर गर्ने होला नि।
समितिले नेपाल सरकारका मन्त्रालय माताहतका निकायले प्रयोग गर्ने ऐन तथा त्यसको प्रत्यायोजित विधायनको सम्बन्धमा छलफल गरिरहेको छ। समितिले ऐन निर्माण गर्दा कार्यान्वयन गर्ने निकायले तजबिजीमा नियम नियमावली बनाउने, विनिमय बनाउने, सिफारिस कार्यविधि बनाउने, आदेश दिने कार्यलाई निरुत्साहित गर्न ऐनहरूको पुनर्लेखन गर्नुपर्ने बताउँदै आएको छ।